अधिवेशनको पूर्ण सफलताको पनि म कामना गर्न चाहन्छु। पत्रकार भन्ने बित्तिकै समाज परिवर्तन गर्नको लागि अहम भूमिका खेल्ने आदरणीय पत्रकारज्यूहरूको आज यो अधिवेशन हुँदै गर्दाखेरि मैले केही साथीहरू आज यहाँ देखिनँ, किन देखिनँ त्यो मैले थाहा पाइनँ। तर मलाई जहाँसम्म लाग्छ समाज परिवर्तनै गर्न हिँडेका साथीहरू एक ठाउँमा बसेर आजको यस साधारण सभामा आफूलाई लागेका कुराहरू यहीँ बस गरेर समस्यालाई समाधान गर्दै हुन्थ्यो जस्तो लाग्छ। र यो भूमिका खेल्न हुन म नेपाल पत्रकार महासंघ भक्तपुरका अध्यक्ष आदरणीय जगतकिशोर प्रजापतिलाई सबै साथीहरूलाई एकत्रित गरेर एक ठाउँमा राखेर अधिवेशन सम्पन्न गर्न पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथै तपाईँहरूको यो अधिवेशनबाट जहाँसम्म लाग्छ नयाँ नेतृत्व पनि चयन हुने होला, नयाँ नेतृत्वलाई पनि म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी निर्वाचित भएको 2 वर्ष भइसकेको छ। हामीले धेरै असल अभ्यासहरू पनि गऱ्यौँ, मुलुकमै एउटा नमुना नमुना कार्यक्रम पनि गए, तर पनि हामीले यी कुराहरूलाई प्रचार गर्न सकेन भनेर हाम्रै पत्रकार साथीहरूले पनि धेरै कुराहरू भन्नुहुन्थ्यो। र न हामीले पनि अलिकति पत्रकारिता क्षेत्रलाई यसलाई चाहिँ हामीले अगाडि बढाउन साथीहरूले हामीले पनि अगाडि बढाउन नसकेको हो कि जस्तो पनि हामीलाई भान भएको छ र हामीले नजनाएको पनि अवस्था हुन पनि सक्छ। त्यस कारणले यो वर्षदेखि हामीले चाहिँ पत्रकारहरूसँग सहकार्य गरेर अगाडि बढ्नको लागि पनि नगरपालिकाले हामी यसपालि कार्यक्रम पनि राख्छौँ र हामी संस्थागत रूपमा सबै पत्रकार साथीहरूसँग पनि हामीले सहकार्य गरेर अगाडि बढ्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिले केही कुराहरू हाम्रा प्रति पनि असन्तुष्टका कुराहरू होला, हामीले नजाने पनि केही गल्तीहरू गरेको पनि हुनसक्छ र ती कुराहरूलाई हामीलाई सुझावको रूपमा दियो भने त्यसलाई चाहिँ हामीले अनुसरण गर्ने, राम्रो बाटोमा लाग्ने पनि प्रेरित हुन्छ। र मैले यही मञ्चमा उभिँदै गर्दाखेरि पत्रकार कार्यक्रममै बस्दै गर्दाखेरि मलाई पनि केही कुरा पत्रकार साथीहरूले गरेको गतिविधिमा हामी पनि सन्तुष्ट छैनौँ। हामीले गरेका कामहरूलाई हामीलाई सुझावको रूपमा पनि दिन सकिन्थ्यो र हामीलाई भेटघाटै नगरिकन चाहिँ हाम्रा कमी कमजोरी कहाँ छन् भनेर खोजी हिँड्ने साथीहरू पनि हामीले भेट्यौँ। त्यो खोज्ने क्रममा नगरपालिका सूचनाको अधिकार भनेर सबै कुरा पनि लिएर गएको अवस्था छ। मैले त सबै कुराहरू मजाले दिएर पठाउनु भन्ने पनि भनेको छु, तर केही नपाएपछि पनि केही साथीहरूले अब मेयर हराएको सूचना भनेर समेत भिडियो बनाएको पनि हामीले पायौँ। तर हामी कहीँ हराएको छौँ, हामी यही समुदायमा छौँ, यही समुदायको लागि काम गर्न आएको छौँ। हामीलाई राष्ट्रिय रूपमा हामीलाई चर्चा लिन काम गरेका पनि छैनौँ र हामीले राष्ट्रिय रूपमा चाहिँ एउटा असल अभ्यासहरू चाहिँ हामीले गरेका छौँ। त्यसको मुख्य कुरा भनेको हामीले जब ज्येष्ठ नागरिक बिमा भनेर हामी 5 वर्ष बिमा नगरवासीलाई बिमा गऱ्यो भने जुन हामीले अभियान चलायौँ, अहिले सबै नगरपालिकाहरूले तपाईँले यो कसरी गर्यो भनेर हामीलाई हाम्रो कार्यविधि समेत माग गरेको अवस्था छ। हामीले शिक्षा क्षेत्रमा सुधार गर्नुपर्छ भने यो 2 वर्षभित्रमा हामीले अहिले चाहिँ पूर्वाधार मात्र दुईवटा विद्यालयलाई 20 करोडको टेन्डर भएर काम अगाडि बढिसकेको छ। एउटा सिरिखाली महाविद्यालय भोलि पर्सिबाट हामी शुभारम्भ गर्दैछौँ। हामीले चाहिँ एउटा मौलिक नामाकरण गर्नुपर्छ भने यो नगरको मौलिक नामहरू हराएको नामहरू हामीले हाम्रा एउटा विज्ञहरूको एउटा टोली बनाएर नगरमा लागेका साथीहरूको टोली बनाएर 22 महिना अध्ययनबाट अहिले हामीले 400 भन्दा बढी नामहरू अहिले सामान्य प्रधानमन्त्रीबाट हामीले तिहारमा शुभारम्भ गऱ्यौँ। अहिले टोल टोलमा जुन जथाभावी नामाङ्कन गर्ने कुराहरू थियो तीलाई रोकेर अहिले हामीले टोल टोलमा हामीले पुरानो हाम्रो मौलिक नामलाई स्थापित गर्न हामी सफल भएका छौँ। त्यसैले हामी स्वास्थ्य क्षेत्रमा नेपाल कोरिया मैत्री नगरपालिका 2 वर्षभित्रमा तपाईँले अहिले हस्पिटल गयो भने धेरै कुराहरू देख्न सक्नुहुन्छ। हामीले पूर्वाधार मात्र नगरिकन हामीले चाहिँ स्वास्थ्य सेवामा पनि धेरै नै हामीले सुधार गरिसकेका छौँ। हामीले सिटी स्क्यान चलायौँ, डायलिसिस चलायौँ, तर यो अहिले मात्र 4वटा काम इम्पोर्टेन्ट कामहरू हामीले अहिले गरेका छौँ। हामीले अहिले त्यहाँ ब्लड ब्याङ्क बनाइरहेका छौँ। हामीले चाहिँ नयाँ आइसियुको टेन्डर गरिसकेका छौँ, सुविधा सम्पन्न आइसियु बनाउनुपर्छ भनेर। र अहिले हामीले अपरेसन थिएटर चाहिँ अहिले हाम्रो नगरपालिका अस्पतालमा दैनिक 25वटाभन्दा बढी अपरेसन हुन्छ। त्यो ठेक्न नयाँ हामीले अपरेसन थिएटर बनाउन लागिरहेका छौँ। त्यसको लागि सबै इक्विपमेन्ट्सहरू हामीले अहिले टेन्डर पनि गरेर हामी खरिद अन्तिम प्रक्रिया अन्तिम चरणमा छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो अर्को वर्ष हामीले अर्को कार्यक्रम भनेको अब दैनिक 1000 भन्दा बिरामी आइसकेपछि अब हामीले हस्पिटलमा थाम्न गाह्रो। हाम्रो बिमाको पैसामा त हिजोसम्म मैले रेकर्ड हेर्दाखेरि 17 करोड लिनुपर्ने अवस्था, तर हामीलाई कति गाह्रो भयो। तर अहिले जसरी औषधिको व्यवस्थापनमा हामी अहिले यसपालि सफल भएको छ।
अहिले कर्मचारीको व्यवस्थापन अलिकति हामीलाई समस्या, कर्मचारीहरूलाई अलिकति आन्तरिक सुधारहरू गर्नुपर्ने छ। यसको लागि चाहिँ हामीले अहिले हल निर्माण गरिरहेको छौँ, हामीले ट्रेनिङ गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि यस्ता हाम्रा असल अभ्यासहरूमा पनि पत्रकार साथीहरूले अलिकति यसलाई उजागर गरिदियो भने हाम्रो सेवा सुविधालाई पनि अलिकति तपाईँ मार्फत चाहिँ जनतामा पुग्यो भने यसले अलिकति केही न केही जनताले लाभ पाउने पनि मैले आशा लागेको। त्यसै गरी हामीले अहिले यो नगरलाई चाहिँ एउटा पर्यटकीय स्थल त हो, पर्यटनहरू आउँछन्, तर एक रात हामीले पर्यटकलाई यहाँ रोक्न नसक्ने अवस्था छ। त्यस कारण हामीले पर्यटन गुरु योजना अन्तर्गत चाहिँ हामीले अहिले सुरुमा नै थिमी चोकबाट चाहिँ यसलाई हामीले शुभारम्भ गर्नुपर्छ भनेर हामीले त्यो कामहरू अगाडि बढाइसकेका छौँ। र त्यसै अब हामीले ल्याकको दरबारलाई दरबार कायम गर्ने, दरबारमा भएको स्कुललाई स्थानान्तरण गर्नेको लागि चाहिँ हामीले स्कुल पनि बनाइसकेका छौँ। त्यो काम पनि अहिले अस्तिबाट हामीले शुभारम्भ पनि गरिसकेका छौँ। नगरेशको दरबार पनि अस्ति हामीले शुभारम्भ गरिसकेका छौँ। र त्यसै गरी हामीले अबका दिनहरूमा यो पर्यटन पूर्वाधार मात्र नदिन यहाँको आर्थिक गतिविधिलाई पनि सुधार गर्नुपर्छ भनेर हामीले पर्यटकीय दृष्टिकोणले थिमी नगरेश बोडेलाई जसरी पहिचान दिन सक्छौँ। र अस्ति हामीले धिमाई बाजा प्रतियोगिता गरेर चाहिँ बोडेको बारेमा धेरै उपत्यकाका कहिले बोडे नआएकाहरू पनि धेरै आए, धेरै राम्रो कार्यक्रम भयो भन्ने सुझाव पनि दियो। आज हामीले एउटा वो फेस्टिभलको मार्फतबाट ऐतिहासिक सांस्कृतिक नगरी नगरेशमा अहिले हामी त्यहाँ शुभारम्भ गर्न म जाँदैछु। र आज जुन वो फेस्टिभल मार्फत चाहिँ एउटा ग्रिन एक्सपो, एउटा तरकारीको मुख्य उपत्यकाको तरकारी स्रोत भएको ठाउँमा आज हामीले अलिकति तरकारीको पनि एउटा एक्सपो गर्दैछौँ र सांस्कृतिक कार्यक्रम पनि गर्दैछौँ। र वो फेस्टिभल मार्फत चाहिँ हामीले नगरेशको चिनारी गर्दैछौँ। यो वर्ष मध्यपुर थिमी नगरपालिकाले मध्यपुर महोत्सव गर्ने भनेर हामीले तयारीको अन्तर्गत चाहिँ यो हाम्रो एउटा चाहिँ ओरिएन्टेसन जस्तो पनि हामीले यो कार्यक्रममा अगाडि बढाएका छौँ। र अब हामी तिहारपछि हामी महोत्सवको तयारीमा छौँ र हामी चारभन्दा चार सचिवालय बनाएर यो कामलाई अगाडि बढाउने तपाईँलाई सबैलाई जानकारी गराउँदै र आजको वर्ष फेस्टिभलमा सम्पूर्ण पत्रकार मित्रहरूलाई मध्यपुर थिमी नगरपालिकाको तर्फबाट मैले हार्दिक निमन्त्रणा पनि गरेँ। सबै साथीहरू यो कार्यक्रम सकेपछि आज हाम्रो वो फेस्टिभलमा आइदिनु होला, हामी सँगसँगै हामी तपाईँसँग हिँड्नेछौँ। यति भन्दै पुनः एकपल्ट तपाईँको यो जुन यो साधारण सभा र अधिवेशनको पुनः सफलता कामना गर्दै म पनि यो कार्यक्रम म दुर्लभ राईसँग क्षमा पनि मागेँ। अहिले त्यहाँ एउटा सानो र्याली गरेर त्यहाँ चाहिँ हामीले आज ओपनिङ गर्ने भएको कारणले गर्दाखेरि हाम्रो मान्यज्यू सबैलाई हामीले साँझ 4 बजेपछि निमन्त्रण गरेका छौँ। सम्पूर्ण पत्रकारलाई पनि उपस्थित भइदिनु हुन अनुरोध गर्दै तपाईँहरूको यो साधारण सभा र अधिवेशन सफलता कामना गर्दै मेरो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद। जय मध्यपुर।